अब यस पार्टमा चाहिँ हामी लङ क्वेसन 15 मार्क्समा तपाईहरुलाई एकदम ज्यादा क्वेसन आउन सक्ने चान्स भएको क्वेसन गर्छौँ, जुन 15 मार्क्समा आउँछ। यो क्वेसन एकदम ध्यानपूर्वक हेर्नु अनि नयाँ क्वेसनहरू प्र्याक्टिस गर्नु होला। यो क्वेसन नम्बर 12 तपाईहरुलाई क्वेसन मोडल सेटको क्वेसन नम्बर 12 मा क्वेसन दिएको छ, जसमा के भनेको छ भने it is now January 1, 2023, 2023 को जनवरी 1 मा छ अरे। Inflation was about 3% throughout 2022, 2022मा चाहिँ 3% थियो अरे तपाईँको इन्फ्लेसन हैन। The government took action to maintain inflation at this level. गभर्मेन्टले चाहिँ एक्सन लियो त्यो इन्फ्लेसनलाई मेन्टेन गर्नु। The economy is in a recovery and report indicate that inflation is expected to increase during the next 4 years. Assume that 4% will be in expected inflation rate for 2023। गभर्मेन्टले चाहिँ एउटा यसलाई कन्ट्रोल गर्ने कोसिस गर्यो अरे। अनि त्यस पछाडि चाहिँ अबका आगामी दिनहरू हामी कहाँ थियौँ भन्दा 2023मा थियौँ। अब 2023को अन्तिमसम्ममा चाहिँ 4% बनाउने हुन्छ भन्ने एउटा एक्सपेक्ट गरियो अरे। 2023को इन्फ्लेसन चाहिँ 4% बनाउने एउटा एक्सपेक्ट गरियो अरे। अनि 5% 2024मा, 6% 2025मा, अनि त्यस पछाडि चाहिँ 6% कन्टिन्यू 25देखि उता चाहिँ तपाईँको इन्फ्लेसन रेट 6%मै मेन्टेन गर्ने भनेर यहाँ क्वेसनले भनेको छ। अब हामी त्यसलाई यहाँ टिप्छौँ, हामीले टिप्यौँ त्यो क्वेसनलाई। क्वेसन नम्बर 12मा इन्फ्लेसन इन 2023मा हाम्रो कति हुन्छ भन्ने छ, एक्सपेक्टेड कति छ भन्ने छ 4%। अनि 24मा I2 भनेर हामीले 5% एक्सपेक्ट गर्यो र 2025 र त्यस पछाडि I3 र त्यहाँदेखि उता चाहिँ हाम्रो 6% हुन्छ भनेर यो क्वेसनले भन्यो। अब हेर्नु ल, यहाँ क्वेसन नम्बर 1मा के भन्छ भने what is average expected inflation rate over 4 years period 2023देखि 2026, 2023देखि 2026सम्मको तपाईँको चाहिँ एभरेज इन्फ्लेसन कति छ अरे भनेर क्वेसनले सोधिएको छ हैन त। IP4 सोध्यो हामीलाई। अब IP4मा चाहिँ हाम्रो के हुन्छ, I1 plus I2 plus I3 plus I4 divided by 4, जतिवटा जोडिन्छ त्यतिले नै भाग गर्दाखेरि हाम्रो के आउँछ, एभरेज निक्लिन्छ। अब 4% I1 भयो, I1 अघि दिएकै छ क्वेसनमा 2023को होइन, 4%, 24को I2 5% अनि 25को 6% भन्ने छ, त्यो 6% अनि 27 छ, त्यहाँदेखि उता चाहिँ हाम्रो 25देखि उता के हुन्छ भन्ने छ, कन्सटेन्ट हुन्छ 6%ले भनेको थियो, त्यही 6% डिभाइडेड बाई 4, यो जबै जोड्दा 21 डिभाइडेड बाई 4 अनि यो आउँदो रहेछ 5.24%। अब क्वेसन नम्बर बी हेर्छौँ हामी। यहाँ बी नम्बरमा के भनिएको छ भने what average normal interest rate over 4 years period 2023 to 2026 will be expected to produce 3% real risk free rate of return on 4 years treasury security भनेर यहाँ क्वेसनले सोधिएको छ हामीलाई हैन। हामीलाई के निकाल्नु पर्यो भने 4 इयर्स ट्रेजरी बोन्डको चाहिँ रिटर्न सोधिएको छ त्यहाँ होइन त, रिटर्न रेट अफ रिटर्न सोधिएको छ 4 इयर्स ट्रेजरी सेक्युरिटीको। अब जसमा चाहिँ हामीलाई के दिएको छ भने 3% रियल रिस्क फ्री रेट दिएको छ। अब हामीले त्यो दिएको सार्यौँ, real risk free rate K star is equal to 3% भयो। अनि 4 इयर्सको रेट अफ रिटर्न भनेको हाम्रो रेट अफ रिटर्न हामीले गरेको लगानीबाट पाउने भनेको त इन्ट्रेस्टै हो होइन, त्योबाट कति आयो त भन्ने कुरो, कति पर्सेन्ट आयो भन्ने कुरो सोधेको छ। अनि अब हामीलाई ट्रेजरी बोन्डको निकाल्ने फर्मुला मैले अघि भनेको थिएँ, यो गभर्मेन्टले इस्यु गर्छ, यसमा चाहिँ तपाईँको डिआरपी एलआरपीहरू लाग्दैन भनेर भनेको थिएँ। अनि त्यसमा तपाईँको हामीलाई फेरि यहाँ बी नम्बरमा के मात्रै दियो भने real risk free rate मात्रै दियो। अब हामीलाई यहाँ एमआरपी दिएन नि त होइन, एमआरपी प्लस 0 हुन्छ, एमआरपी त दिएको छैन, एमआरपी 0 हुन्छ भन्ने हामीले बुझ्नुपर्छ नदिएपछि। अब K4 T बोन्डको फर्मुला भनेको K star plus IP4 plus MRP। K star हाम्रो रियल रिस्क फ्री रेट 3% छ अनि इन्फ्लेसन प्रिमियम 4 वर्षको हामीले अघि माथि निकालेको छौँ 5.24, 5.24%, 5.24% जस्ता तस्तै प्लस जिरो। एमआरपी हामीलाई दिएको छैन। यो जोड्दा हाम्रो कति आयो? 8.25% आयो। अनि अब यसै गरी सी नम्बरमा के भनेको छ भने assume real risk free rate 3% and maturity risk which start at 0.05% on one year security and increase by 0.05% each year। यहाँ हेर्नु ल, तपाईँलाई रियल रिस्क फ्री रेट चाहिँ 3% दियो अरे। अनि जहाँ तपाईँको सुरु भएको छ नि यो 2023, त्यो चाहिँ 0.05% चाहिँ तपाईँको म्याचुरिटी रिस्क प्रिमियम छ अरे। अनि तपाईँको वर्ष बढेपछि चाहिँ 0.05%ले चाहिँ बढ्दै जान्छ अरे, मल्टिपल हुँदै जान्छ भन्न खोजेको यो तपाईँको म्याचुरिटी रिस्क प्रिमियम चाहिँ। अनि इस्टिमेट इन्ट्रेस्ट रेट जनवरी 2023, जुन यो बोन्ड छ नि 2023को बोन्डमा चाहिँ maturity period 1, 2, 5, 10 and 20 years। तपाईँको एक वर्ष म्याचुरिटी पिरियड हुँदा, 2 वर्ष, 5 वर्ष, 10 वर्ष र 20 वर्ष हुँदाखेरि चाहिँ तपाईँको इन्ट्रेस्ट रेट चाहिँ कति निक्लिन्छ अरे भनेर क्वेसनले सोधेको छ। ट्रेजरी बोन्डमा अब हामीले याद गर्नुपर्ने सबैभन्दा पहिला यहाँ हेर्नु ल, इन्ट्रेस्ट रेट। इन्ट्रेस्ट रेट ट्रेजरी बोन्डको निकाल्ने फर्मुला हाम्रो के थियो भने K star plus IP plus MRP। यहाँ हेर्नु ल, यो निकाल्नु पर्ने यो हो इन्ट्रेस्ट रेटको फर्मुला। सबैभन्दा पहिला यो याद गरिसकेपछि अब हामी हेर्दै जान्छौँ। हामी सेक्युरिटीको म्याचुरिटी पिरियड कति कतिको निकाल्नु भनेको छ, वानको, टूको, फाइभको, 10को, 20को, यो हामीले लेखिहाल्यौँ होइन, जस्ताको तस्तै। अब रियल रिस्क फ्री रेट हामीलाई कति पर्सेन्ट दिएको छ? 3% दिएको छ। 3% जस्ता तस्तै रियल रिस्क फ्री रेट जहिले एउटै हुन्छ, त्यहाँ कन्सटेन्ट भनेको कारणले गर्दा 3% यो एउटै भइहाल्यो। अब एभरेज इन्फ्लेसन रेट यहाँ हेर्नु ल, के स्टार त यो 3% जस्ता तस्तै भइहाल्यो यहाँ। अब प्लस आइपी निकाल्नु पऱ्यो नि त हामीले, इन्फ्लेसन प्रिमियम। इन्फ्लेसन प्रिमियम भनेको एभरेज अफ इन्फ्लेसन। अब वान इयरको भनेको हामीलाई यहाँ सुरुमै माथि क्वेसनले अघि के दिएको थियो भने वान इयरको इन्फ्लेसन रेट 4% हुन्छ, अनि त्यस पछाडि अर्को वर्ष 5% अनि 6% हुन्छ र कन्टिन्यू कन्सटेन्ट हुन्छ भनेको थियो नि त। त्यही भएर फर्स्ट इयरको कति भयो? 4% भयो। अनि एमआरपी भनेको हामीलाई दिएकै छ 0.05% सुरु वर्ष, अनि अर्को वर्ष चाहिँ त्यतिले नै मल्टिपल हुन्छ भनेको छ। यसलाई के गर्नु परेन। अब यो तिनटै जोडेर हेर्नु त, 3%, 3% plus 4% plus 0.05%, यो जोडेर हाम्रो कति आयो? 7.05% आयो। यो फर्स्ट इयरको सकियो। अब हामीलाई वान इयर टू इयर्सको सोधेको छ होइन। अब टू इयर्सको इयर टू इयर्स भइहाल्यो, टू यहाँ लेख्यौँ। हाम्रो रियल रिस्क फ्री रेट कति नै थियो? 3% नै थियो। अनि हाम्रो आइपी टू निकाल्नुपर्छ। आइपी टू निकाल्न I one plus I two। I one भनेको 2023को कति छ? 4% छ नि इन्फ्लेसन। I two 2024को कति भनेको छ? 5% भनेको छ। अनि यो डिभाइडेड बाई हाम्रो एभरेज निकाल्न टू गर्दाखेरि कति आयो? चार चार र पाँचले नौ भयो, डिभाइडेड बाई टू गर्दा 4.5%। अब तपाईँहरूले बिगार्न सक्ने ठाउँ भनेको र हामीले एकदमै बुझ्नुपर्ने भनेको एमआरपीमा हो। हामीलाई यहाँ के भनेको थियो भने म्याचुरिटी रिस्क प्रिमियम चाहिँ 0.05 छ, increase by 0.05 each year। हरेक वर्ष तपाईँको 0.05 अनुसार चाहिँ मल्टिपल हुँदै जान्छ भनेको हो क्या त्यो। अब त्यसको मतलब चाहिँ तपाईँको म्याचुरिटी पिरियडसँग यो सुरुको इन्फ्लेसन प्रिमियम मल्टिपल गर्दै जानुपर्छ। अब जस्तै यहाँ इयर टूको हामीले निकाल्दैछौँ एमआरपी। इयर टूको एमआरपी निकाल्न 2 into 0.05 गर्नुभयो भने तपाईँको 0.10 आउँछ। यो त्यसरी निक्लेको ल, 0.10 आउँछ। अब यो तपाईँको 3%, 4.5% plus 0.10 जोड्नुभयो भने तपाईँको कति आयो? 7.6% आयो, किनकि यो सबै जोडेर निक्लिन्छ हाम्रो इन्ट्रेस्ट रेट त। अब त्यसै गरी इयर फाइभको रियल रिस्क फ्री रेट हाम्रो 3% नै छ। इयर फाइभ भनेको हाम्रो हेर्नु ल, first year 4%, second year 5%, अनि थर्ड इयर कति भनेको छ? 6%। यहाँदेखि उता कन्सटेन्ट भनेको छ तपाईँलाई। यो दुईवटा भयो, 2 वर्षको यो भयो, हामीले पुर्याउनु पर्ने छ 5 वर्षको। अब 2 वर्षदेखि उता हामीलाई कति वर्ष पुगेन भन्दा 3 वर्ष पुगेन। 3 वर्षले चाहिँ कन्सटेन्ट भएकोलाई गुणा गर्नुभयो भने हाम्रो 5 वर्षको पुग्यो। अनि डिभाइडेड बाई फाइभ गर्नुभयो भने एभरेज आयो 5.4%। अनि तपाईँको 5 इयर्स टीसँग तपाईँको मल्टिपल कति हुँदै जान्छ भनेको थियो बढ्दै इयर अनुसार 0.05% गर्दा तपाईँको कति आयो? 0.25 आयो। अनि यो 3% plus 5.4% plus 0.25% जोड्दाखेरि 8.65% आयो। त्यसै गरी 10 इयर्स, इयर्स 10 मेच्युरिटी भएको रियल रिस्क फ्री रेट जस्ता त्यस्तै 3%। अनि तपाईँको 10 वर्षसम्मको इन्फ्लेसन प्रिमियम निकाल्नु पर्यो हामीले। इन्फ्लेसन प्रिमियम एभरेज 10 वर्षमा कति हुन्छ भन्दा सुरु वर्षमा 4% भयो, दोस्रो वर्षमा 5% दिएकै छ। अनि यहाँ हेर्नु ल, दुईवटा वर्ष गयो। अब हामीसँग कति वर्ष बाँकी छ भन्दा 8 वर्ष अझै बाँकी छ। 8 वर्ष चाहिँ 6%ले कन्सट्यान्ट हुन्छ भनेको छ क्वेसनले। कन्सटेन्ट हुन्छ भनेको छ, 6% हुन्छ तेस्रो वर्ष, त्यहाँदेखि उता कन्सटेन्ट। कति वर्षसम्म? 10 वर्षसम्म। 2 वर्ष गइसक्यो, अब कति वर्ष छ 10 वर्ष पुग्न? 8 वर्ष बाँकी छ। त्यही भएर 6 इन्टु 8 डिभाइडेड बाई 10 गर्दा 5.7 आयो। अब यहाँ हेर्नु ल, 10 इयर्सको हामी निकाल्दैछौँ। 10 इयर्सको निकाल्दै गर्दा 10 इयर्स जस्ताको जस्तै 10 इन्टु 0.05, किनकि तपाईँको मल्टिपल हुँदै इन्क्रिज हुँदै जान्छ भनेको छ एमआरपी चाहिँ। यति गर्दा 0.5% आयो। अब तपाईँको 3 plus 5.7 plus 0.5 गर्दाखेरि 9.2% आयो। त्यस्तै अर्को 20 इयर्सको पनि त्यही अनुसार गर्न सकिन्छ। रियल रिस्क फ्री रेट 3% दिएछ। अब तपाईँको फर्स्ट इयरको 4, दोस्रो 5 अनि प्लस 6। अनि तपाईँको 20 इयर्स पुग्न कति इयर्स पुगेन भन्दा 18 पुगेन, 18 इयर्स पुगेन। 6% त कन्सटेन्ट हुने भयो 18 इयर्ससँग। अनि 6 into 18 divided by 20 गरेर 5.85% आयो। अब तपाईँको MRP 20 years into 0.05 कतिले हुँदै मल्टिपल हुँदै जान्छ इन्क्रिज बढ्दै भनेको छ भने हामीलाई 0.05, यो गर्दा तपाईँको 1 आयो। अनि 3 plus 20 plus 1, 3 plus 5.85 plus 1 गर्दा तपाईँको 9.85 आयो, होइन? अब अर्को हामीलाई डीमा के सोधेर छ त्यो हेर्छौँ हामी। Describe the general economic condition that could be expected to produce an upward sloping yield curve भनेर यहाँ भनेको रहेछ। तपाईँको चाहिँ तपाईँले जुन रिटर्न पाउनु भएको छ नि लगानी गरेर, त्यसमा चाहिँ तपाईँको अपवार्ड भनेको बढ्दै जाने केस चाहिँ कस्तो अवस्थामा आउँछ भन्ने कुरा इकोनोमिक कन्डिसनमा यो सोधेको होइन। अब यसमा हामीले डिस्क्राइब गर्दाखेरि चाहिँ त्यो डी नम्बरको क्वेसनमा हामीले पार्ट सीलाई नै हेर्छौँ। सीमा कसरी बढ्दै गएको थियो भन्ने कुरा चाहिँ यहाँ हामीले एन्सरमा यसरी लेख्न सक्छौँ। In the part C, there are two components that contribute an upward slope of curve. तपाईँको जुन यिल्ड थियो नि इन्ट्रेस्ट रेटको, त्यो चाहिँ दुईवटा कुराले गर्दा बढ्दै गएको छ अरे। यो यहाँ हेर्नु त, यहाँ बढ्दै गएको छ नि हाम्रो। यो के कारणले बढ्दै गएको छ भन्दाखेरि दुईवटा कुराले बढ्दै गएको छ भनेर हामीले लेख्यौँ। एउटा भनेको यहाँ हेर्नु ल, फर्स्ट पार्ट भनेको if there is a rising inflation in the economy। यदि तपाईँको यदिमा यो इकोनोमी, तपाईँको जुन अर्थतन्त्र छ नि, त्यसको चाहिँ इन्फ्लेसन मुद्रास्फीति बढ्दै गयो भने, जति समय बढ्दै जान्छ, longer the term rate remain higher the short term rate। तपाईँको जति समय बढ्दै जान्छ त्यति चाहिँ रेट चाहिँ ज्यादा हुन्छ सर्ट टर्मको तुलनामा भन्न खोजेको। एउटा केले गर्दा रहेछ? इन्फ्लेसनले गर्दाखेरि रहेछ। यहाँ हेर्नु त, यहाँ इन्फ्लेसन तपाईँहरूको रेगुलर बढ्दै गएको नि त। बढ्दै गएपछि यही बढेका कारणले गर्दा के भयो? तपाईँको इन्ट्रेस्ट रेट पनि बढ्दै गयो भन्ने एउटा भयो। अनि अर्को भनेको तपाईँको if the maturity risk premium on long term security is higher। यदि तपाईँको म्याचुरिटी रिस्क प्रिमियम चाहिँ लङ टर्म लामो समय अवधि भएको सेक्युरिटीको बढी हुन्छ भने त्यसले पनि अपवार्ड स्लोप बनाउन चाहिँ सहयोग गरेछ भनेर हामीले बुझ्नु पर्ने हुन्छ। किनकि यहाँ हेर्नु ल, यहाँ हाम्रो के भएको छ भने म्याचुरिटी रिस्क प्रिमियम पनि बढ्दै गएको छ। यो म्याचुरिटी जति बढ्यो त्यति बढ्दै गएको छ। यसले पनि इन्फ्लेसन रेटलाई बढाउन, अपवार्ड बनाउन सहयोग गरेछ भन्ने बुझ्नु पऱ्यो। जस्तै यसलाई डायग्रामको रूपमा सिम्पल तरिकाले कसरी हेर्न सक्यो भने यो तपाईँको इयर्स हो म्याचुरिटी, होइन? यो तपाईँको रेट हो। तपाईँले जति इन्ट्रेस्ट रेट यिल्ड पाउनु भएको छ अब अथवा यिल्ड जति पाउनु भएको छ रिटर्न, त्यो चाहिँ तपाईँको इयर्स बढ्दै गएपछि एमआरपी र तपाईँको इन्फ्लेसन रेटले यो बढ्दै जान्छ कि बढ्दै गएपछि चाहिँ अपवार्ड स्लोप बनिन्छ भनेर भन्न खोजेको हो। यो हामीले लङ क्वेसन एउटा डिल गऱ्यौँ, एनालाइटिकल क्वेसन, क्वेसन नम्बर 12। क्वेसन नम्बर 12 हामीले डिल गऱ्यौँ। यस्तै क्वेसन नम्बर 11 पनि तपाईँहरूलाई सेम यस्तै खालको क्वेसन दिएको छ। त्यो क्वेसन तपाईँहरूले गर्नुहोला र भएन भने म अर्को भिडियोमा डिल गरिदिन्छु, प्र्याक्टिस गर्नुहोला।